चढेर भैँसबाट मात्रै क्या बस मात्रै।
बस मात्रै
मच्चिनै मानेन त, किन
सर्दै उता गएको
बेसरी मच्चिनु पर्ने हो? होइन बाङ्गो है।
पछि बाङ्गो बाङ्गो हुँदै जाँदो रहेछ। चचा हुई भन्नु चचा हुई दसैँ आएन, दसैँ गयो।
ल मर्निङ वक, प्रशंसाको मर्निङ वक। यता हेर प्रशंसा। त्यस्तो माछापुच्छ्रे हेर्न क्या दामी देखेको है। ल माटे पानी गुम्बा फेदी हुँदै कता माथि कि तल? माथि।
माथि
ल मर्निङ वकको एउटा झलक। हिमाल चाहिँ दामी आएछ आज। माथि हो माथि, अब यहाँबाट उकालो हुँदै यता गए चापापानी उनीहरू दौडेछ। ल पापाको सुरु भइगयो, साथी पाएर क्या हो। ल ल कहाँसम्म प्रशंसा पनि सुस्तरी नानी। ल सबै दौडियो त अहिले त, हामी दुइटा पैदल जाने। अब एकछिन दौडिन्छ फेरि रेस्ट गर्छ यसले। यस्तो नि जगिङ गर्ने मान्छे, what happen? हामी यता यता ल जा। ए राम्रो राम्रो पनि गुम्बा यता थियो, अहिले चाहिँ भत्काएर यहाँ नयाँ बनाएको छ। अलिक त्यहाँ क्लियर देखेको छैन। अब हामी फेरि यता जानुपर्ने, त्यही भएर गइएन। ल नमो बुद्धाय।
हामी खान्छ नि त।
ल यहाँबाट राम्रो देखिएछ गुम्बा त, यस्तो राम्रो देखेको भए। आज आकाश दामी भएछ। ल फाइनली गुम्बामा आयो, नयाँ गुम्बामा। आकाश क्या दामी देखेको। यो गुम्बा बनेपछि म कहिले नि आएको थिएन, यो मेरो फर्स्ट टाइम। अब हामी यताबाट जाँदैछौँ, उनीहरू गइसक्यो। ओहो माथि जाने सिँढी रहेछ तर बन्द छ। सनराइज त घरमा हुँदै भएको थियो। क्या दामी देखेको गुम्बा। ओ कति राम्रो देखेको यो। आहा कस्तो राम्रो कलर है।
व्हाइट मात्र
गुम्बा हेर्न आएको, गुम्बा त बन्द रहेछ। ल यो माटेपानीको नयाँ गुम्बा तर बन्द रहेछ। यहाँ के लेखेछ? नमस्ते टसिदले, कृपया जुत्ता चप्पल बाहिर खोलेर पाल्नुहोस्।
आमाले पहिला बाघ देखेको नि नानी। यहाँ नि बाघ छ, लियो होला।
भन जय भगवान्। यहाँ त के बिहानै भएको छैन जस्तो देखेछ, बिहानै भएको छैन जस्तो देखेछ, अन्धकार त देखेछ है।
हजुर
तर बाहिर घामले आँखा पोल्नु भइसकेछ। यहाँ चाहिँ यस्तो बाघको कुरा गरेको त अगाडि बाघ आइरहने दुईवटा रहेछ अझै। हेलो हेलो हेलो, कार्की डाँडाको मन्दिर। अब हामी यता, ओ हिमाल दामी देखेछ हिमाल त। ओहो है, हिमालले छुन गए जस्तो देखेछ त यहाँबाट त। यता हेर न, तलबाट खिच्यो भने त ठ्याक्कै देखेछ, हिमाल छुन गए जस्तो देखेछ। वाउ माछापुच्छ्रे त दामी देखेछ। ल यो हो नि त हो भ्यू त।
अलि यता हो, तिमी फेरि उता जाला, यता हो।
माछापुच्छ्रे
Oh dancing, oh my god, very nice.
Phulbari area. अब यता फेरि बादल आइसकेको छ। यो रुख त किसिमै रहेछ त हौ।
तपाईँ यहाँ यस्तो ठाउँमा आएर खाएर सँगसँगै लिएर जानुपर्छ नि भाइ।
फालेर मान्छेहरू त्यस्तो हुन्छ त, असभ्य मान्छे भन्छ यसलाई। झन् बिहे त कति नि।
खाइने आफूसँगै लिएर जानु, डस्टबिन हुने ठाउँमा फाल्नु नि।
यहाँबाट सिनेरी हेर्ने, टन्न खाने, यहाँ फालेर जाने।
सबै सिसै सिसा फोहोरै फोहोर बनाएर
ओ दाँत छ
आशिका तामाङ बोलाउनु पऱ्यो यहाँ।
लोटलिस है नानी।
बियर नि खाइन्छ, के के खान्छ, के खान्छ।
अहिले त बाटो हुँदै
ए हेर्दा हेर्दा ऊ सराङकोट त माछा के अरे बादलले छोपियो। अब कस्तो मजाले। ल पोखरा। अब यताबाट हामी भन्ज्याङतिर, भन्ज्याङ हुँदै कमल पोखरी हुँदै झर्ने भनेको छौँ। ल माछापुच्छ्रे त यस्तो दामी देखेको छ यहाँबाट। ल कहाँ गयो घाम त? ल ओह्रालोमा लाटो हिँडे जस्तै भयो म त। प्याके प्याके प्याके। अब भन्ज्याङको चौतारामा आइपुग्यो हामी। यता गयो काउँ डाँडा, यता गयो चापापानी, यता कार्की डाँडा। अब यता गयो हामी भन्ज्याङतिर। यताबाट गयो भने भन्ज्याङ पुग्छ। अब यहाँनिर पानीको मूल छ। ओहो आकाश कति दामी देखेको। मूलको पानी आयो। अब घाम त यसो छेकेछ र पो अँध्यारो भएको। यहाँ आएर बिग्रेको हो कि होला
टोइलेट गर्न गयो होला।
होइन? अब यहाँबाट तल आवाज त आएछ, देखेको छैन। पानीको मूल। अब पानीको मूलतिर जाने। ल पानीको मूल, मूल छ।
मलेसियाको 105 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर
के हो रेडियो बजाएको के हो?
15 मात्र बनाए। नेपालका लागि पूजा महतोले सर्वाधिक 30 रन बनाइन्। सम्झना खड्काले 18, कविता जोशीले अनुदीप 13 तथा कप्तान जोशीसँगै टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 5 विकेट गुमाएर 104 रन बनाएको थियो।
पानी त
मलेसिया 20 तथा मार्क एलिसाले 25, राकेश जोशी, शनिबार। हामी नेसनल बुलेटिनको अन्तमा आइपुगेका छौँ। बिदा माग्नुभन्दा पहिला बुलेटिनका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेलले विजयदशमीका दिन पुरोहितबाट टिका ग्रहण।
ल मूलको पानी गइसक्यो सबै।
तत्कालीन सरकारमा भए
हिँड्न जा। झर्न त झऱ्यो, जाँदा त यस्तो ठाडो उकालो रहेछ। हाई लास्ट भइयो। गुम्बाको डाँडा है, यहाँबाट त कति अग्लो देख्दो रहेछ त, कति घना जङ्गल। अब कमल पोखरी थियो।
हो
ओ यहाँनिर यो मन्दिर देखेको हो। यहाँनिर यता लोटस हुन्छ सबै। यो कमल पोखरी हो, यो सबै सुकेको कमल पोखरी। यहाँ चाहिँ नागपञ्चमीमा सबै पातहरू लिन आउँछ, त्यहाँनिर पूजा गर्छ। कमल पोखरी यो चाहिँ अहिले त घाँसले केही नै देखाइन। ओ सबैले छोड्यो मलाई त, म त भाग्नु पऱ्यो। ओ भाग भाग भाग। यहाँबाट देखियो रहेछ हो, यो मन्दिरमा पूजा गर्छ। अनि यो सबै लोटसको पातहरू सुकेको। ल यो हो कमल पोखरी, यतासम्म छरिएको चाहिँ यहाँसम्म। अघि उकालो उकालो हिँड्यो, अब ओह्रालो ओह्रालो। उनीहरूले मलाई छोडेर म खिच्ने भनेर पछाडि पछाडि भयो, उनीहरू वहाँ पुगिसक्यो। निरज त अझै कता हो कता हो। माथि डाँडा। ओहो तल बस्ती टन्नै।
त्यस्तो भएर।
कस्तो दामी देखेको पुरा धान। ल अब आयो हामी, अब चाहिँ राम्रो बाटो आयो। यहाँ त धान नै फलिसक्यो रहेछ। केरा फलेको हेर न, लोकल केरा है। अँ लोकल केरा फलेको रहेछ यहाँ त। कुखुरा नि कराइछ। अब यतै पुरा कमल पोखरी आएको त्यो मन्दिर यहाँ देखियो, कमल पोखरीको मन्दिर। कमल पोखरी धान छ बिचमा। टनेलामा काउलीहरू रोपिसकेछ, कति धेरै रहेछ टनेला। यो बाटो निकै लामो रहेछ त हौ।
लामो छ त्यो बाटो छोटो छ।
अँ फनक्कै रहेछ हौ। अँ ऊ त्यत्रो यो त लेक साइडको पामी जाने बाटो जस्तो देखेछ त हौ।
यो बाटो त अस्ति नै यता यस्तो राम्रो छैन त्यो।
आऊ आऊ, त्यता तिमी लुकेको।
मैले
यो के हो यो सेतो त कति दामी।
त्यो नर्सिङ के हो नि, होस्टेल हो नि त्यो।
ए तर यो पछाडि यत्रो जङ्गल रहेछ कि है, होइन जङ्गल छ त भयो, यति घना भइसक्यो, घना रहेछ कि। हामी त त्यो बाटो बाटो गएर त्यो मुस्लिमको महिना नि आएको थियो अघि, त्यहीबाट चढेको क्या त हामी। मुस्लिमको चेयरगार्ड हुँदै त्यो बाटो त पहिला त नाङ्गो डाँडा थियो क्या पहिला त। पिङ त्यहीसित दौडिहाल्छ नि अर्का।
जान्नुहोस् काले
अनि त्यतैबाट निस्किने बाटो होला नि त। यहाँ पिङ रहेछ, अनि पिङ खेल्न गयो प्रशंसाले। आम्मा कति धेरै हो।
भुसुना रहेछ है मजाले। यहाँ त झन् लपक्कै रहेछ। ए आमा माछाको बोरा। स्ट्रिट नम्बर 5 शुभकामना टोल 13 रहेछ। ल ओ बाबा त खेल्न सुरु भयो। ल हामी पिङ खेल्दै अब यहाँ दसैँभरिमा बल्ल पिङ भेटाइयो। ओहो यहाँ त कति धेरै रहेछ त हौ साथीभाइ त।
एउटा उठाउनु त बाबा। अर्काको टोलमा आएर एउटा उठाउनु भएन अनि अहिले
अनि त्यहीँ कुटेर।
पिङमै बाँधेर राखेको।
ल भयो भयो, पालो पालो गर।
ल लास्ट एकचोटि माथिसम्म धकाल्नु।
ल दसैँमा भुइँ छोड्न पर्छ अरे है, छोड छोड सबैले। लौ जा, कति हल्लाको त नि,
ल बा एकचोटि होला।
भुटुटो लान पाए पो त्यहाँ अगाडि हिलो छ। ल है चाचा हुई।
पहिला पहिला त मलाई कस्तो डर लाग्थ्यो नि पिङ खेल्न।
होइन अलिकति धपाल न छोडेछ, आफै त कसरी मतिने पखै।
खुट्टै पिङ खेल्नु। त खेल्दैनस् कामी?
ल ओ कति आनन्द आएको। सबै गइसक्यो, यो प्रशंसा आइज भन्दा मान्दैन। छिटो नानी हामी गयो है त। फाइनली आयो। पिङ खेलेर फेरि यता लाग्यो, कता निस्किने हो मलाई थाहा छैन। कि भद्रकाली स्कुलतिर निस्किन्छ होला कि बाजापाटनतिर। अब जाम कता पुग्छ हामी। पिङ उठी उठी पिङ खेलेको त स्या स्या भयो। तेरिका यस्तो स्केलले नापेर काटे जस्तो देख्यो। यता पनि छ। अब त्यो घर नि कति राम्रो देखेको डाँडाको बिचमा। धान त बिचरा सबै ढलेछ। हरेक वर्ष बाढी आउँछ नि त, त्यही भएर यस्तो गरेर रहेछ सेफ्टीको लागि यति अग्लो बाँध्न हालेर रहेछ। खोला त यहाँ बगेछ यसरी। यसरी हाम्रो मान्छेहरू सबै हेर्दैछन् यताबाट खोलालाई। ऊ वहाँ पारी मन्दिर रहेछ फेरि। कपडा धुन सुरु भएछ बिहान बिहानै। ऊ
पनि रहेछ
उठाउँछ नि। बाँध्न त यहाँसम्म मात्रै रहेछ है। नानी डिलमा नजा खस्ला।
भुमारी छोड्यो नि है।
खोइ
त्यसको त स्विमिङ गर्दा भित्रभित्र
अँ त्यहीँ तान्छ उयो यस्तोमा, नत्र त पौडी खेल्न मिलेन।
कता घुमेको
ल धन्यवाद, thank you. Welcome gate रहेछ यहाँ त। शुभकामना टोल रहेछ, शुभकामना टोल विकास संस्था रे। हामी फाइनली गाउँ खोला आयो। यता गयो मामा घर, यता बाजापाटन। ल अक्सफोर्ड स्कुल। ए हिउँदै सिमी फल्यो कति मजाले। कामना टोलमा आयो हामी। अब बल्ल मामा घर आउँछ। अहिले त थाके रहेछ धान। गाउँ जाने जिप है क्या, कति राम्रो जिप हो। ल अब माइला मामा घरतिर काम। ल मामा घर आयो माइला। छक्कै पर्ने छ। हिँड हिँड।
म उसै बाँकी छ।
मलाई त फेरि ट्याक्कै पार्छ फेरि।
ए अँ त नि चोरेर बसेको
सोरले चिन्दो रहेछ कि के हो कुनि। यसो हेर्छ अनि त्यहाँबाट के भन्दो रहेछ भनेर डाइरेक्ट पुष्पा भन्छ फेरि।
रहेछ भन्छ।
ल अब लडाइँ गरौँ।
कि यस्तो हात यस्तो मात्र भएको त्यसलाई नि
क्यामेरा तेर्सिँदा त गौतम बुद्ध हुँदो रहेछ।
गौतम बुद्ध भयो क्या।
केही भएको छैन।
यता बहिनी कति ज्ञान फेरि हेर्न क्यामेरा त्यसरी नहान्ने फेरि हान्न हान्नु फेरि हान्नु। मैले यहाँ खिच्छु।
अहिले बाजेले अहिले
आयो क्यामेरामा गइस् त एक्सपोज।
के आयो?
पिटेको आयो है। दिदी त कति नटी है, दाइ र दिदीकै नटी है, लडेको लडेको गर्ने है। बहिनी कति ज्ञानी भएर बसेछ। यो त बाजे अब टिभी हेर्न ला।
यहाँ खिचिहाल्यो, यहाँ खिचिहाल्यो, यहाँ खिच्नु, छिटो खिच्नु।
ल हाँसेछ बाजे नि। नातिनीको ल त्यता रहेछ रे। बाजेलाई एकछिन सराइदिएन पहिला हात थापेर।
अच्छा
ल फेरि टिका दिएको छैन होला के?
ठिक
अँ नबुझेर रहेछ क्या अहिलेसम्म त।
बाजेले बुझ्दै नबुझ्नु
अँ टिका लाउने भनेर नबुझेर रहेछ।
किन यता जा र उता जा भनेछ भन्ने भयो नि त।
मेरो नातिनीलाई परमात्माको कृपाले सदा सर्वदा सुख शान्ति कुशल साथ निरोग आनन्द राजकोषै रहनुको साथै मनमा भएको दुःख कष्टहरू पीर मर्काहरू सबै नष्ट गरी बस्छ र मनमा भएको शुभकामनाहरू सबै परमात्माले रक्षा गरी बस्छ।
हात्ती निकाल्ने भाँडा धोइदिनुहुन्छ यहीँ बस्छु हुन्छ खाली खनि यहीँ
ल बाबा,
न बाजे न।
कसरी थियो यो?
ल बाबा,
ल जाऊ
मेरो बाबालाई परमात्माको कृपाले सदा सर्वदा सुख शान्ति कुशल स्वास्थ्य निरोग आनन्द राजकोष रहनुको साथै मनमा भएको दुःख कष्टहरू पीर मर्काहरू सबै परमात्माले नष्ट गरी बस्छ।
के तिम्रो नाम? सामुएल, सामुएल, ए सामुएल, सामुएल,
मिलाउनु ल।
सामुएल,
ल
सामुएल गुरुङ।
बाबा।
भयो अब बाजे थोरै मात्र लगाइदिनु हुन्छ।
निरोगी हुने, भाग्यमानी हुने, धेरै पढ्ने है,
यहाँ बस ल।
हुन्छ भन, हुन्छ भन।
ज्ञानी हुने है, सबैको मन राख्न जान्ने हुने है। हस् भनिदेऊ न। ल स्याबाई स्याबाई,
ल भयो भयो भाउजूलाई भयो
तिमीलाई लगाइदिउँ त, लगाइदिउँ।
ल स्याबाई ज्ञानी हुने है।
ल, thank you.
ल मिठी खाने पैसा मात्रै छ। ल खुट्टा ल्याऊ, खुट्टा ल्याऊ ज्यू।
ओ आयो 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 आयो, स्याबा।
ल
लगाइदेऊ न, लगाइदेऊ न।
मलाई त लाउनै आउनु।
चो गरिदेऊ नि त नि।
ल है, हाम्रो नानी त ज्ञानी भयो भने निरोगी भएर धेरै पढेर है हुन्छ। अर्को वर्ष फेरि आथेबाथेसित भेट्न हाम्रो घर आएर हुन्छ। तिमी त हाम्रो घर आउँदैनौ कहिले पनि है, आऊ है।
आउँछ नि आथे भोलि ठुलो भएपछि आउँछ नि आथे है।
अहिले आउनु है बा दक्षिणा खै नानी ज्यू गरौँ,
ल
ज्यू।
दक्षिणा दिनु है बाटे। मैले त पर्स राखेन।
पैसा दिन्छौ?
पाएँ तिमीले
कति रुपिस हो त्यो? त्यो एउटा कति रुपिस हो?
सेयरिङ गरौँ न त।
हुँदैन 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 हामीलाई त
नो भनिदेऊ, नो।
सानोको पैसा धेरै छ कि के हो साटोमा है सानो।
सबै पछि भेटौँ ल होइन भयो छुट्टी हुन्न।
खाइन्छ छुट्टी र फेरि बुहारी मात्रै हेर्नु।
ल जाऊँ,
अँ त नि भयो बाई नानी हाम्रो घरतिर है दिदीलाई भेट्न आऊ।
बाई बाई रे। ल ल निस्क्यो माइला मामाहरूबाट।
म त बिर्सेको है हिँड्दै जाने भनेर।
मकै परेर हिँड। ल गौतम टोल यता बाजापाटन भित्रबाट जाने। हैरान पऱ्यो अहिले त, थाक्यो।
खाजा भएको थियो अब के भएको के के खान्छ खाऊ है।
आफू आफै बनाऊ खाऊ भनेर।
के भन्दै थियो त?
ल गोल्डन फस्फेट जिलिङ्ग पनि रहेछ त्यो मिसको घरमा त। यहाँ यस्तो बनाएको भइआमै थाकियो। हिँड्दा हिँड्दा बिहान बिहान झन्डा पूजा खेलेको रे। राम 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 राम, यति सानो सानोहरू, ए राम राम राम। बस्ने पुग्यो
त्यो होटल गाडी
भन्नु लामा डहरा आइपुग्यो नि।
ए त्यो मैले
यहाँ आउन पाए ठिक्क मिल्थ्यो हामीलाई। के छ, जय नेपाल मार्ग अरे। यहाँ आउन पाए यहाँ ठिक्क हुन्थ्यो क्या। हामी अब अलिकति घुमाउरो भयो। अब यता काँक्रा किन्ने भनेको काँक्रा के को हुन्थ्यो र? यी यस्तो छ काँक्राको हालत।
सबै
छैन।
झन्कुन बाकाए
अब कुलो कुलै ऊ उहाँ चोक आउन लाग्यो। ऊ त्यो तिमीले खाजा खाने चोक, त्यो चोकबाट माथि गएपछि त घर आइहाल्यो नि त।
खाजा खाने
तिमीले त्यो फाइनली गौडाको मुख आयो हामी, गौडा मुख चोक। अब यता मियापाटन, अब सिधा कुलो कुलो गए घर, यता गए माटेपानी, यता गए बाजापाटन। हामी कतिवटा चोक छ यहाँ बाटो? 1 2 3 4 5 6वटा बाटो है यहाँ है, 6वटा बाटोको चोक रहेछ। कुलो अब आयो घरतिर बल्ल बल्ल फाइनली। स्पिड त बन्द, यता हेर न प्रशंसाले स्प्रिङ खान्छ यहाँ बन्द।
त्यो त अहिले खुलेकै छैन।
ल अब हामी चाहिँ घरनिर आइपुग्यो। जनकल्याण समाजमा आयो हामी। ए दाइ, सन्दीप के छ? तिमीहरू घर गएन, गाउँतिर गएन? यहाँबाट कति राम्रो देखिन्छ क्या हेऱ्यो धुपीको पुट।
अब त उसबाट पनि बाहिर निस्केको।
अब चाहिँ घर आयो, यति भएपछि घर आयो, बल्ल सास आयो। प्याङ्जाको समाज। अब यताबाट हामी घरतिर। ल अब हामी यताबाट
के गरम भयो?
किन
माथि घर जाँदाखेरि कुर्ता लान्छु नलाउ।
अब नलाउ।
नलाउ।
ल आयो ढिकारे ठाउँमा।
थाहा हुन्छ क्या आउँछ।
डिकालेथर समाज हाम्रो त मैले त लोकेसनै दिए जस्तो भइगयो है। ए आयो, मोटीले चाहिँ कुरिरहेको छ अझै नि गेटैमा। आइ के छ ल उठ्यो। ए दिदी आयो भनेर ठाउँ दिएको हो। ल आयो पछि पछि अब फाइनल्ली घर आयो।